नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म मीरा साउद।
नमस्कार, म क्रिसला भण्डारी। सुरुमा हेडलाइन्स।
संसदको हिउँदे अधिवेशन आजबाट सुरु। सरकारले जारी गरेका अध्यादेश दुवै सदनमा पेश। छिट्टै प्रतिस्थापन विधेयक ल्याउने सरकारको तयारी। संविधान संशोधन विधेयक छिट्टै सदनमा पेश गर्ने प्रधानमन्त्री ओलीको स्पष्टोक्ति। सातबुँदे सहमति कार्यान्वयनमा दृढ रहेको कंग्रेस सभापति देउवाको जिकिर। आफूमाथि लागेको निलम्बन फुकुवा गर्न रासोपा सभापति लामिछानेको माग। सभामुख घिमिरेलाई बुझाए निवेदन। संसदमा रासोपा सांसदहरूले गरे अवरोध। निर्वाह भत्ताको विषयलाई लिएर आवश्यक चिकित्सकहरू आन्दोलनमा। माग पूरा नभए आकस्मिक सेवा सबै ठप्प पार्ने चेतावनी। र भारतमा निर्वासनमा रहेकी बंगलादेशकी पूर्व प्रधानमन्त्री हसिनाका पक्षमा आन्दोलनको घोषणा। युनिस सरकारको राजीनामाको माग गर्दै फेब्रुअरी 18 मा देशभर हडतालको आह्वान। ग्लोबल न्युज अब विस्तारमा। प्रतिनिधि सभा बैठकमा सरकारले 6वटा अध्यादेश पेश गरेको छ। शुक्रबारको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीका तर्फबाट अर्थमन्त्री विष्णु पौडेलले सुशासन प्रवर्धन तथा सामाजिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 पेश गरेका हुन्। यसैगरी उप प्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेलले नै आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश 2081, निजीकरण पहिलो संशोधन अध्यादेश 2081 र आर्थिक तथा व्यावसायिक वातावरण सुधार अध्यादेश पेश गरेका छन्। पौडेलले आगामी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 पनि पेश गरेका छन्। यस्तै भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 र भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 पेश गरेका छन्। सूचना तथा संचार मन्त्री पृथ्वी सुब्बा गुरुङले सुशासन प्रवर्धन सम्बन्धी अध्यादेश पेश गरेका छन्। प्रतिनिधि सभामा पेश भएका सबै अध्यादेशहरू राष्ट्रिय सभामा पनि पेश भएका छन्। संसद बैठक नचलेका बेला सरकारले ल्याएका अध्यादेश संसद बैठक बसेको पहिलो दिन पेश गर्नुपर्ने व्यवस्था छ। संघीय संसदको हिउँदे अधिवेशन आजबाट सुरु भएको छ। संसदको हिउँदे अधिवेशन आह्वान नगरेको भन्दै विपक्षी दलहरूले चर्को विरोध गरिरहेका बेला दुवै सदनका हिउँदे अधिवेशन सुचारू भएका हुन्। यस क्रममा प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीदेखि संसदको ठूलो दल नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवासम्मका शीर्ष नेताहरूले सम्बोधन गरेका छन्। तर माओवादी अध्यक्ष पुष्पकमल दाहाल र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले भने सम्बोधन गरेका छैनन्। एक रिपोर्ट।
संघीय संसदको वर्षीय अधिवेशन सकिएको 4.5 महिनापछि हिउँदे अधिवेशन सुरु भएको छ। एउटा अधिवेशन सकिएको 6 महिनाभित्र अर्को अधिवेशन आह्वान गर्नुपर्ने संवैधानिक प्रावधान अनुसार वर्षीय अधिवेशन सकिएको 4.5 महिनापछि हिउँदे अधिवेशन सुरु भएको हो। शुक्रबार बसेको हिउँदे अधिवेशनको पहिलो बैठकलाई प्रधानमन्त्री केपी शर्मा ओलीदेखि संसदको ठूलो दल नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवासम्मका शीर्ष नेताहरूले सम्बोधन गरेका छन्। बैठक सुरु भए लगत्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसदहरूले अवरोध पुर्याउन खोजेका थिए, तर सभामुख देवराज घिमिरेले भने बैठक नियमित कार्यसूची अनुसार सञ्चालन गरेका थिए। सभामुख घिमिरेले नियमित प्रक्रिया पुर्याएर प्रधानमन्त्री केपी शर्मा ओलीलाई बोल्न समय दिएका थिए। करिब 50 मिनट बोलेका ओलीले सरकारले जनताको हितमा केन्द्रित रहेर काम गरिरहेको दावी गरे। उनले सरकारले थुप्रै विकास निर्माणको कामहरूमा उपलब्धि हासिल गरेको पनि ठोकुवा गरे। विकास निर्माणका काममा ब्रेक थ्रु मात्र होइन, ब्रेक लगाएर राखिएका कतिपय कामलाई पनि आफू आएपछि थ्रु गरेको ओलीले बताए। सरकार ढल्दैछ भनेर प्रतिपक्षी दलहरूले गरेको टिप्पणीप्रति ओलीले बजारमा ढले ढले गीत आउँदैमा आफ्नो सरकार नढल्ने भन्दै व्यङ्ग्यात्मक शैलीमा जवाब समेत फर्काए।
विपक्षमा रहेका साथीहरूले एउटा कुरामा आफ्नो समय व्यर्थै खेर फाले जस्तो लागिरहेको छ। सरकार ढल्छ, ढल्नै लाग्यो, पुष मसान्त, माघे सङ्क्रान्ति काट्दैन आदि इत्यादि। एउटा गीत बजारमा अलि ढले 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 भन्ने अलि प्रचारमा छ। त्यस्तै प्राय आम रूपमा राजनीतिक नेताहरूले गाएको सुन्छु, ढल्यो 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 ढल्यो, आज ढल्यो भरे ढल्यो, भोलि ढल्यो, बिहान ढल्यो, बेलुका ढल्यो, राति ढल्यो, ढल्यो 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 ढल्यो। यो गीत मनोरञ्जनका लागि पार्टी उत्सवहरूमा सुहाउला, राजनीतिमा त्यति सुहाउँदैन। अझ एकजना माननीयले यस गीतलाई श्लील भएन समेत भनेको सुनेको छु। यो वास्तवमा त्यस्तो टिप्पणी आएको गीत हो यो। यस्तो गीतलाई के नक्कल गरिराख्या होला? यस्तो गायन मनोरञ्जनका मञ्चमा गाउनु राम्रो हुन्छ, राजनीतिका मञ्चमा गाउन बन्द गरे हुन्छ, किनभने 84सम्म सरकार टसमस गर्नेवाला छैन। सरकार बनाउने र हटाउने थलो यही सम्मानित सदन हो, अन्त कतै होइन। दिन रातै यस्ता हल्ला गरेर आगामी 3 वर्ष बिताउनु जनताका लागि के फाइदा?
प्रधानमन्त्री ओलीपछि बोलेका कंग्रेस सभापति देउबाले करिब 12 मिनट भाषण गरे। धेरै नबोल्ने देउबा यसपटक भने खुलेरै प्रस्तुत भए। प्रधानमन्त्री ओलीको कार्यकाल सकिएपछि प्रधानमन्त्री हुने पालो कुरेर बसेका देउबाले सरकारको काम कारबाहीको मुक्त कण्ठले प्रशंसा गरे। उनले राजनीतिक अस्थिरताका कारण मुलुकमा राजनीतिक तथा आर्थिक अवस्थामा नकारात्मक प्रभाव परेकाले वर्तमान सरकार गठन गर्नु परेको पनि बताए। वर्तमान सरकारले ल्याएका अध्यादेशको बचाउ गर्दै देउबाले अध्यादेशले मुलुकको आर्थिक प्रणालीका साथै सुशासनमा सुधार हुने विश्वास व्यक्त गरे।
वर्तमान सरकार गठन भएको 6.5 महिना पुरा भएको छ। विगतमा सरकार स्थिर हुन नसकेको कारण देशको राजनैतिक र आर्थिक क्षेत्रमा नकारात्मक प्रभाव परेको हुँदा यो सरकार गठन भएको हो। नेपाली काङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टी एमाले बीच 7 बुँदे सहमति भएर सरकार गठन भएको हो। हामी दुवै दलका साथै अन्य राजनीतिक दलहरू पनि सरकारमा सहभागी तथा समर्थन रहेको छ। नेपाली काङ्ग्रेस र एमाले बीचको 7 बुँदे सहमति कार्यान्वयन गर्ने विषयमा नेपाली काङ्ग्रेस सुदृढ छ।
अध्यक्ष ओलीले संसदमा प्रधानमन्त्रीको रूपमा भाषण गर्दा एमालेबाट भने सचिव योगेश भट्टराईले भाषण गरेका थिए। करिब 23 मिनट बोलेका भट्टराईले प्रधानमन्त्री ओलीको बचाउ गर्दै सरकारको काम कारबाहीको प्रशंसा गरेका थिए। त्यस क्रममा उनले अध्यादेशबाटै जन्मिएको पार्टीले अध्यादेश नै ठिक नभएको प्रतिक्रिया दिएकोमा आफूलाई अचम्म लागिरहेको बताए।
झन्डै झन्डै 40-50वटा विधेयकहरूमाथि काम गर्नुपर्ने अवस्था छ सभामुख महोदय। र यो मुलुकको आवश्यकताको सन्दर्भमा यी विधेयकहरू छिटोभन्दा छिटो संसदले पारित गर्ने र कानुन बन्ने अवस्था सिर्जना भयो भने यो मुलुकलाई कानुनी राज्यको हिसाबले अगाडि बढाउन, संविधानको कार्यान्वयन गर्न र जनतामा एउटा आशा जगाउनको निम्ति हामी सफल हुनेछौँ।
संसदको अधिवेशन सुरु भएको दिन संसदमा प्रतिनिधित्व गर्ने दलका नेताहरूले सम्बोधन गर्ने अभ्यास छ। तर बैठकमा प्रमुख प्रतिपक्षी दलका नेता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले बोलेनन्। उनको सट्टामा माओवादीको संसदीय दलका प्रमुख सचेतक हितराज पाण्डेले आफ्नो कुरा राखे। करिब 16 मिनट बोलेका पाण्डेले सरकारले ल्याएको अध्यादेशको चर्को आलोचना गरे।
अध्यादेशहरू ल्याउने काम भइरहेको छ, यो गलत भएको छ। यसरी गरेर लैजान हुँदैन। सरकार फेरि अहिले संसदलाई मिनिमाइज गर्ने, संसदबाट सबैलाई लिएर हिँड्न भन्दा पनि अध्यादेशबाट लैजाने जुन काम गर्न खोजिरहेको छ, यो बेठिक भएको छ।
बैठकमा रासोपाको तर्फबाट बोलेका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले सरकारको चर्को आलोचना गरे। उनले संसद सुचारू हुनु जनताको घरको ढोका खुल्नु सरह भएको पनि बताए। लामो समय संसद अधिवेशन आह्वान नगरेको सरकारतर्फ लक्षित गर्दै उनले घरमा तालचा लगाएर बाहिर बरालिएको टिप्पणी समेत गरे।
अघिल्लो अधिवेशनको समापनपछिका 4 महिना हाम्रो पार्टीका लागि अप्रिय रहेका छन्। अर्थ राजनीतिक यथास्थिति, अहिलेको स्ट्याटस को अस्वीकार्य छ र यसलाई सिर्जनात्मक ढङ्गले डिसरप्ट गर्नुपर्छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भएको हो।
बैठकमा रासोपाका सांसदहरूले विरोधको अनौठो शैली अपनाएका थिए। उनीहरूले सुरुमा बैठक बहिष्कार गरेका थिए, तर पछि 15 मिनेटपछि फेरि बैठकमा बसेका थिए।
संसदमा रहेका सत्तापक्ष र प्रतिपक्षी दलका नेताहरूले सरकारले ल्याएको अध्यादेशको विषयमा खरो टिप्पणी गरेका छन्। संसदका ठूला दलहरू जसरी साना दलले पनि अध्यादेश र सरकारको 6 महिने कार्यकालमा भएका काम कारबाहीलाई लिएर आलोचना गरेका हुन्। साथै उनीहरूले भ्रष्टाचार, अनियमितता नियन्त्रण गर्न र नागरिकमा सरकार रहेको महसुस गराउन नसकेकोमा गुनासो समेत गरेका छन्। एक रिपोर्ट।
निकै चासो र चर्चाका साथ हेरिएको हिउँदे अधिवेशनको पहिलो बैठकमा सत्तापक्ष र प्रतिपक्षी दलका शीर्ष नेताहरूले सम्बोधन गरे। सत्तापक्षका नेताहरूले सरकारको बचाउ गरे पनि प्रतिपक्षी दलहरूले अध्यादेश र सरकारको कार्यशैली हुँदै रासपा सभापति रवि लामिछानेमाथि भएको छानबिनको विषयलाई लिएर खरो टिप्पणी गरे। बैठकमा सम्बोधन गर्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्देनले भ्रष्टाचार र भ्रष्टाचारीको संरक्षणमा सरकार नै लागि परेको आरोप नै लगाउन भ्याए। अहिलेसम्मको स्थिति हेर्दा सरकार भ्रष्टाचार र भ्रष्टाचारीको संरक्षणमा नै लागि परेको महसुस गरेको भन्दै लिङ्देनले निरन्तर रूपमा हुने कामलाई देखाएर सरकारले 6 महिनेको उपलब्धि सुनाएको पनि बताउन भ्याए। सरकारको उपलब्धि सुन्दा मुलुकमा सरकार छैन भन्ने आभास भएको भन्दै उनले सम्पत्ति शुद्धिकरण सरकारले रवि लामिछानेमाथि चलाउनु स्वाभाविक भए पनि अरूमाथि छानबिन हुनुपर्ने उनको माग थियो।
भ्रष्टाचार जसले गरेको भए पनि, जहिले गरेको भए पनि दण्डित हुने व्यवस्था सुनिश्चित गरौँ। यो बाटोमा देशलाई लैजाउँ र देशलाई एउटा निकास दिउँ। आज हेर्नुहोस् त देशको अवस्था के छ। वैदेशिक रोजगारीमा नजाने हो, वैदेशिक रोजगारीमा युवाहरू नहुने हो भने गाउँमा दसैँ तिहार पनि आउनेवाला छैन, चाडबाड आउनेवाला छैन। तर त्यसरी वैदेशिक रोजगारीमा जानेहरूको कतिको हालत कस्तो छ ल भन्नु।
त्यस्तै नेकपा एकीकृत समाजवादी पार्टीका वरिष्ठ उपाध्यक्ष राजेन्द्र प्रसाद पाण्डेले वर्तमान सरकारले निरङ्कुश शासनको झल्को दिएको टिप्पणी गरेका छन्। पछिल्लो 6 महिनामा केही गर्न नसकेको कारण विकासको ढोका खोल्यौं भन्नका लागि अध्यादेश ल्याइएको उनको आरोप छ। संघीयता कार्यान्वयनका लागि आवश्यक पर्ने ऐनहरू नल्याइएको र संसदबाट पास भएका ऐनहरू समेत कार्यान्वयन नभएको पाण्डेको भनाइ छ।
अब यो दुई तिहाई छ, दुई तिहाई छ भनेर पटक पटक भनिरहँदा दुई तिहाई छ, जे जे मन लाग्यो त्यही त्यही गरे भइगयो नि त। ताकत छ तपाईँहरूको, दुई तिहाई हुनुहुन्छ, कालोलाई सेतोलाई सेतो भन्नुहोस्, जे मन लाग्छ त्यही गर्नुहोस्, त्यही गर्नुको लागि दुई तिहाई हो, त्यस्तो त होइन होला। त्यस हुनाले यो दुई तिहाईको घमण्ड पनि नगरौँ भनेर भन्न चाहन्छु म। अब सँगैका साथीहरू नै हुनुहुन्छ, सँगसँगै बस्दै आएका छौँ हामी, कहिले कोसँग टाँसिया छौँ, कहिले कोसँग टाँसिएका छौँ, टाँसिएकै मित्रहरू हौँ। त्यस हुनाले यो दुई तिहाईको घमण्ड गर्नु पर्दैन। दुई तिहाई भएपछि जे गर्दा नि हुन्छ भन्ने पनि गर्नु हुँदैन।
यता सत्ता साझेदार दल जनमत पार्टीका अध्यक्ष डाक्टर चन्द्रकान्त राउतले संसद सञ्चालनको साँचो सरकारले बोक्ने गरेको भन्दै आश्चर्य प्रकट गरेका छन्। सरकारले अधिवेशन नबोलाउँदासम्म संसद सुचारू नहुने कुरा हो भन्ने पुनर्विचार गर्न आवश्यक भएको भन्दै अध्यक्ष राउतले सरकारको फोन कुरेर न्यायालयले फैसला गर्ने गरेको समेत आरोप लगाए।
हामी कहाँ शक्ति पृथकीकरणको कुरा त पटक पटक गर्छौँ, तर हामी सबैलाई थाहा छ, भोगेका छौँ कि न्यायालयले पनि के गर्छ, अदालतले पनि कस्तो फैसला गर्छ भने पहिले सरकारको फोन कुरेर बस्छ। यो मान्छेले आज थुन्ने, हिरासतमा पठाउने कि पूर्वपक्षमा पठाउने भनेर पनि त्यो सरकारकै अधिकारीबाट जानकारी भएपछि बल्ल उसले पनि फैसला गर्छ। बल्ल उसले पनि सोच्छ यो मान्छेले हतकडी लगाएर विभिन्न 77 जिल्ला घुमाउनु पर्ने हो कि छाडिदिनु पर्ने हो कि सार्वजनिक यातायातमा ल्याउनु पर्ने हो कि हतकडी लाउनु पर्ने हो कि नलाउनु पर्ने हो, त्यो पनि कार्यपालिकाले नै न्यायपालिकालाई हस्तक्षेप गर्दै भन्छ।
त्यस्तै राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले नेताप्रति जनताको घृणा प्रकट भएको बताएका छन्। जनतालाई सरकारले के दिएको भन्दै प्रश्न गरेका उनले सहकारीमा ठगिएका जनतालाई ठगहरूको सम्पत्ति खोसेर राज्यले सबैभन्दा पहिला क्षतिपूर्ति दिनुपर्ने उल्लेख गरेका छन्।
सहकारीको त म उप प्रधानमन्त्री भएको नि 72मा सहकारीको यत्रो चाहिँ हो हल्ला छ। सहकारी कुनै व्यक्ति बेसीले लुट्छ कि सरकारको संरक्षणमा ठगहरूले ठग्छन्, यो बुझ्नु पर्दैन हामीले। त्यस कारण त्यो सहकारीका जुन जनताहरू चाहिँ ठगिएका छन्, राज्यले तपाईँको चाहिँ सबभन्दा पहिले उनीहरूलाई तपाईँको चाहिँ त्यो क्षतिपूर्ति दिनुपर्छ, पैसा दिनुपर्छ। र ती सहकारी ठगहरूले तपाईँ चाहिँ लुटेको त्यो पैसा सबभन्दा पहिले सरकारले खोजी गरेर तिनको जायज यथा अथवा तिनको पैसा कहाँ छ ती पीडितहरूलाई चाहिँ पैसा चाहिँ दिलाउनुपर्छ।
त्यस्तै जनता समाजवादी पार्टीका अध्यक्ष अशोक राईले मुलुकमा आशा र विश्वास जगाउनु पर्ने आवश्यकता रहेको बताएका छन् भने नागरिक उन्मुक्तिका सांसद गंगाराम चौधरीले संविधान संशोधन जनताको पक्षमा हुन्छ कि हुँदैन भनेर झस्किएको बताएका छन्। उनले कतै साना दललाई अझ कमजोर बनाउन त संविधान संशोधन गर्न लागि होइन भनेर प्रश्न समेत गरेका छन्। ग्लोबल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
नेतृत्वमाथि असन्तुष्टि पोख्दै आएका नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले अध्यक्ष पुष्पकमल दाहालमाथि दबाव बढाउन थालेका छन्। हालै सम्पन्न अखिल क्रान्तिकारीको चुनावमा जबरजस्ती नतिजा ल्याएका जनार्दनले अध्यक्ष दाहाललाई गम्भीर धम्की दिएको राजनैतिक वृत्तमा विश्लेषण भइरहेको छ। पछिल्लो समय पार्टीभित्र पनि पकड बनाउँदै गएका जनार्दन अब माओवादीको अध्यक्ष बन्ने बाटोमा रहेको धेरैले टिप्पणी समेत गर्न थालेका छन्। एक रिपोर्ट।
विद्यार्थी संगठन अखिल क्रान्तिकारीको चुनावमा शानदार नतिजा ल्याएपछि नेकपा माओवादीभित्र अध्यक्ष पुष्पकमल दाहाललाई उपमहासचिव जनार्दन शर्माले धक्का दिएको विश्लेषण हुन थालेको छ। पछिल्लो समय पटक पटक अध्यक्ष दाहालमाथि नेतृत्व परिवर्तनको दबाव बढाउँदै आएका जनार्दनले अखिल क्रान्तिकारीको चुनावबाट भने झन गम्भीर धक्का दिएको राजनीतिक वृत्तमा विश्लेषण भइरहेको छ। दाहाल 35 वर्षदेखि माओवादीको नेतृत्वमा छन्। 35 वर्षको हुँदा कट्टर वामपन्थी दल नेकपा मसालको महामन्त्री बनेका दाहाल पछिल्लो पटक 2079 सालमा माओवादी केन्द्रको अध्यक्ष बनेका थिए। त्यतिबेला जनार्दनले उनलाई नेतृत्वमै चुनौती दिन खोजेका थिए, तर दाहालले प्रतिस्पर्धामा त के महासचिव पनि बनाएनन्, बरु उपमहासचिवमा थन्काइदिए। अहिले भने सक्रिय राजनीतिको उत्तरार्धमा पुगेका प्रचण्डलाई तिनै जनार्दनले धक्का दिएका छन्। हालै सम्पन्न माओवादी केन्द्र निकट अखिल क्रान्तिकारीको सम्मेलनको चुनावी परिणामले दाहाललाई धक्का लागेको हो। चुनावमा हेडक्वार्टर निकट भनेर प्रचार गरिएका अधिकांश पदाधिकारी पराजित भएका छन्। उपाध्यक्षमा जनार्दन पक्षले धेरै सिट जितेको छ। महासचिव र सचिव पदमा पनि जनार्दन पक्ष हाबी भएको छ। दाहाललाई चुनौती दिइरहेका जनार्दनले क्रान्तिकारीको चुनावबाट थप शक्ति आर्जन गरेको विश्लेषण हुन थालेको छ। क्रान्तिकारीको चुनावमा पार्टीका बहुमत पदाधिकारी दाहालसँग मिल्दा जनार्दन एक्लैले विद्यार्थी संगठनमा बहुमत ल्याएका हुन्। अखिल क्रान्तिकारीको चुनावमा राम्रो नतिजा आएपछि उत्साहित भएका जनार्दनले अब पार्टीभित्र पनि नेतृत्व परिवर्तनको मुद्दा झन पेचिलो बनेको बताएका छन्।
नयाँ पुस्तामा नेतृत्व ल्याउने कुरा हो र त्यो कुरा स्थापित भएको छ माओवादी पार्टीभित्र। अब विद्यार्थीमा नयाँ पुस्तामा गएको छ, नयाँ पुस्तामा नेतृत्व निर्माण भएको छ र विधि स्थापित भएको छ। कार्यकर्ताले चाहेको मान्छेलाई नेता बनाउने एउटा अवसर प्राप्त गरेको छ। त्यस कारणले यो टक्कर दिने यो आन्तरिक एउटा पार्टीभित्रको आन्तरिक लोकतन्त्रको कुरा हो। पार्टीभित्र आन्तरिक लोकतन्त्र स्थापित गर्ने कुरा एउटा नीतिगत रूपले, व्यवहारिक रूपले माओवादीले अब सुरुवात गरेको छ, स्थापित गरेको छ।
अखिल क्रान्तिकारीको चुनावमा जनार्दनको प्यानल, वर्षमान पुनको प्यानल, नारायणकाजी श्रेष्ठको प्यानल र हेडक्वार्टरको प्यानल होमिएका थिए, जसमा जनार्दनको प्यानलले अरूलाई पाखा लगाइदिएको छ। केही महिना अघि माओवादी केन्द्रको स्थायी कमिटी बैठकमा जनार्दनले दाहाललाई अब संरक्षक भएर बस्न सुझाव दिएका थिए। दाहालले पटक पटक जनार्दनसँगको सम्बन्धका बारेमा सार्वजनिक टिप्पणी गर्दै आएका छन्। उनले जनार्दनलाई हुर्काउन आफ्नो मुख्य भूमिका रहेको पनि बताउँदै आएका छन्। जनार्दनलाई अब दाहालपछि माओवादीको अध्यक्षका रूपमा हेर्न थालिएको छ। जागिरे जीवन परित्याग गरेर पूर्णकालीन कार्यकर्ता भएपछि जनार्दन 2038 सालमा नेकपा चौमको रुकुम जिल्ला सदस्य भएका थिए। 2052 सालमा सशस्त्र सङ्घर्ष सुरु भएपछि उनी पनि भूमिगत भएका थिए। 2056 सालमा माओवादी केन्द्रको उनी सदस्य बनेका थिए। 2057 सालमा पोलिट ब्युरो तथा सेती महाकाली क्षेत्रीय ब्युरो इन्चार्ज र कमिसार भएका थिए। सशस्त्र युद्धको अन्तिम समयतिर उनी पश्चिमाञ्चल क्षेत्रमा सक्रिय थिए। 2060 सालमा दाहाल जनमुक्ति सेनाको सुप्रिम कमान्डर हुँदा उनी डिभिजन कमान्डर हुँदै डिपुटी कमान्डर भएका थिए। पहिलो संविधान सभा निर्वाचनमा जनार्दन रुकुम क्षेत्र नम्बर 2 बाट विजयी भएका थिए। त्यसयता रुकुममा उनी एक छत्र राज गरिरहेका छन्।
आफूलाई नयाँ र वैकल्पिक शक्ति दावी गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीले संसदमा अनौठो अभ्यास सुरु गरेको छ। संसद अधिवेशनको पहिलो दिनको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले बोल्ने समयमा बैठक नै बहिष्कार गरेका राजसभाका सांसदहरू 15 मिनेटमा फेरि बैठकमै सहभागी भएका थिए। संसदीय अभ्यासमा प्रधानमन्त्रीले सम्बोधन गर्ने समय बहिष्कार गर्ने प्रचलन छैन। त्यसमा पनि आफैले बहिष्कार गरेको बैठकमा फेरि सहभागी हुने चलन पनि देखिँदैन। तर राजसभा भने कहिले नभएको अभ्यास सुरु गरेको छ। एक रिपोर्ट।
संसदको हिउँदे अधिवेशन अन्तर्गत शुक्रबार प्रतिनिधि सभाको बैठकमा अनौठो दृश्य देखियो। आफूलाई नयाँ र वैकल्पिक राजनैतिक शक्ति दावी गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीले संसद बहिष्कार गरेर नयाँ अभ्यास सुरु गरेको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गर्ने बैठक नै अवरुद्ध गरेका रासोपा सांसदहरू बैठक सुरु भएको 15 मिनटपछि फेरि बैठकमै सहभागी भएर नयाँ अभ्यास सुरु गरेका छन्। प्रतिनिधि सभाको पाँचौं अधिवेशनको पहिलो बैठकको सुरुमा नै रासोपाका सांसदहरूले आफ्ना विषय राख्नुपर्ने भन्दै समय मागेर सीटबाट उठेका थिए। तर सभामुख देवराज घिमिरेले सांसदहरूलाई बोल्न दिएनन्। संसद अधिवेशन सुरु हुने समयमा संसदमा प्रतिनिधित्व गर्ने सबै राजनीतिक दललाई समय निर्धारण गरिएको र त्यही समयमा आफ्ना कुरा राख्न सभामुखले रासोपा सांसदहरूलाई आग्रह गरेका थिए। सभामुख घिमिरेले रासोपाका सांसदहरूलाई बस्न र सभाको कारबाही अगाडि बढ्न दिन आदेश समेत गरेका थिए। सामान्यतया सभामुखले आदेश दिने अभ्यास पनि नेपालको संसदीय इतिहासमा धेरै छैन। तर सभामुखको आदेशपछि पनि रासोपाका सांसदहरूले भने आकस्मिक समयमा कुरा राख्नुपर्ने भएकाले समय माग गरिरहे। तर सभामुख घिमिरेले भने आफूलाई लागेको मात्रै आकस्मिक समय नहुने जवाफ दिएर संसदको कारबाही अघि बढाएका थिए।
यहाँहरूलाई दिएको समयभित्र राख्नुपर्ने विषयहरू राख्दाखेरि कुनै अन्यथा ठान्नुपर्ने र हुनुपर्ने स्थितिहरू छैन। त्यसले गर्दाखेरि दिएको समयभित्र आफ्नो पालोमा यहाँहरूले कुराहरू राख्नको लागि म अनुरोध गरिसकेको छु र फेरि म यहाँहरूलाई त्यो अनुरोध गर्छु र सभा सञ्चालन गर्नको लागि सहयोग गर्नको लागि म विशेष यहाँहरूलाई अनुरोध गर्छु। अन्यथा अब यो ढङ्गबाट नजानको लागिसम्म पनि म यहाँहरूसँग अनुरोध गर्दछु।
सभामुखको निर्णयपछि रासोपा सांसदहरू बैठक छाडेर निस्किए र उनीहरू 15 मिनटका लागि बाहिर निस्किएको भन्दै फेरि बैठकमा सहभागी समेत भए।
हामीले हाम्रा केही कुरा संसदमा राख्न चाहेका थियौँ। संसदको अधिवेशन आज पहिलोचोटि सुरु हुँदै गर्दाखेरि चाहिँ हाम्रा केही विशेष कुराहरू छन् जो हामी राख्न चाहन्छौँ भनेर सभामुखसँग हामीले समय माग गरेका थियौँ। उहाँले समय हामीलाई दिनु भएन। त्यसको विरोध स्वरूप हामीले 15 मिनट सदन बहिष्कार गर्ने निर्णय गरेर सदनबाट निस्केका थियौँ। 15 मिनट पुरा भयो, अब हामी जान्छौँ साथीहरू, धन्यवाद।
हामीले साङ्केतिक विरोध स्वरूप 15 मिनट बहिष्कार गऱ्यौँ। यो बिचमा यति धेरै समय पछाडि सदन खुल्दै गर्दाखेरि केही आकस्मिक हाम्रा विषयहरू राख्नलाई थोरै समय हामीले धेरै आग्रह गर्दा पनि सभामुखले प्रदान गर्नु भएन, त्यसको साङ्केतिक विरोध गरेका हौँ।
यसअघि शुक्रबारै रासोपा सभापति समेत रहेका सांसद रवि लामिछानेले आफ्नो निलम्बन फुकुवा गर्न माग गर्दै संघीय संसद सचिवालयमा निवेदन दिएका छन्। सहकारी ठगी प्रकरणमा धरौटीमा छुटेका लामिछानेले दिएको निवेदनबारे सभामुख घिमिरेले कुनै कारबाही अघि बढाएका छैनन्। ग्लोबल टेलिभिजनका लागि अमृत राज काफले, काठमाडौँ।
यसै राजसभा सभापति रवि लामिछानेले निलम्बनमा परेका आफ्नो सांसद पद फुकुवाको माग गरेका छन्। शुक्रबार सभापति लामिछाने सिंहदरबार स्थित संसद सचिवालयमा पुगेर निलम्बन फुकुवा गर्न माग गरेका हुन्। लामिछानेले सभामुख देवराज घिमिरेलाई निलम्बन फुकुवा गर्न पत्र बुझाएका हुन्। उता प्रतिनिधि सभाको बैठकमा राजसभा सांसदहरूले बवण्डर मचाएका छन्। एक रिपोर्ट।
संसदको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको सक्रियता शुक्रबारदेखि वात्तै बढेको छ। सहकारी घोटाला प्रकरणको मुद्दामा 84 दिन प्रहरीको हिरासत बसाई र अदालती झमेलाले थाकेका लामिछानेको सक्रियता बढेको हो। सहकारी घोटाला प्रकरणमा प्रहरी हिरासतमा पुगेका सभापति लामिछानेको सांसद पद पुस 8मा निलम्बनमा परेको थियो। निलम्बनमा परेको सांसद पद फुकुवाको माग गर्दै लामिछाने शुक्रबार सिंहदरबारमा रहेको संसद सचिवालय पुगे। संसद सचिवालय पुगेका लामिछाने सभामुख देवराज घिमिरेको कार्यकक्षमा प्रवेश गर्दै निवेदन पेश गरे। लामिछानेको साथमा उपसभापति स्वर्णिम वाग्ले, प्रमुख सचेतक सन्तोष परियार र सांसद सोभिता गौतम देखिएका थिए।
दलबलसहित सभामुखको कार्यकक्षमा पुगेका लामिछानेले सांसद पद निलम्बन कानून सम्मत नरहेको दावी पेश गरेका छन्।
हामीले हाम्रा केही कुरा संसदमा राख्न चाहेका थियौँ। संसदको अधिवेशन आज पहिलोचोटि सुरु हुँदै गर्दाखेरि चाहिँ हाम्रा केही विशेष कुराहरू छन् जो हामी राख्न चाहन्छौँ भनेर सभामुखसँग हामीले समय माग गरेका थियौँ। उहाँले समय हामीलाई दिनु भएन। त्यसको विरोध स्वरूप हामीले 15 मिनट सदन बहिष्कार गर्ने निर्णय गरेर सदनबाट निस्केका थियौँ।
यता शुक्रबारदेखि नै सुरु भएको संसदको हिउँदे अधिवेशनमा रवि लामिछानेको निलम्बनलाई लिएर सभामुख देवराज घिमिरे र रासोपा सांसदबीच भनाभन समेत भएको छ। प्रतिनिधि सभाको बैठक सुरु हुनासाथ रासोपा सांसदले बैठक अवरोधको प्रयास गरेपछि दोहोरो भनाभन भएको हो। सभामुख घिमिरेले पटक पटक अनुरोध गरे पनि रासोपा सांसदले विरोध जनाएपछि सभालाई अघि बढाए। त्यसपछि रासोपा सांसदले सभा चलिरहेका बेला बैठक हलबाट बाहिरिए। करिब 15 मिनटपछि रासोपा सांसद पुनः सभा प्रवेश गरेर बैठकमा भाग लिएका थिए। रासोपाको यस्तो गतिविधिलाई लिएर कच्चा राजनीति भनेर चर्चा गरिएको छ।
64 सालमा ल्याइएको एउटा मनी लन्ड्रिङ ऐनको दफा 27मा टेकेर राष्ट्रसेवक सबैलाई चाहिँ मुद्दा दायर हुनासाथ निलम्बित गरिने भन्ने प्रावधानमा टेकेर, तर संविधानको धारा 103 र 104 विशेषाधिकारबाट सिर्जित तपाईँ हामी सबैले बनाएको, यहाँका मान्य सांसदहरू सबैले सर्वसम्मत रूपमा बनाएको संविधानको धारामै टेकेर त्यो विशेष नियमावलीको प्रावधानलाई चाहिँ हामीले व्यवस्था गर्दै उहाँलाई निलम्बित गरिएको छ। त्यसको कानुनी उपचार हामी खोज्छौँ। आज शिष्टता, भद्रता, एउटा औपचारिकताका लागि पनि हामीले सम्मान्य सभामुख महोदयलाई त्यो निलम्बनप्रति हाम्रो आपत्ति छ, यसलाई फुकुवा गरिदिनुहोस् भनेर आग्रह गरेका छौँ। तर हामी त्यसको कानुनी उपचार, त्यसको कानुनी निदान खोल्ने क्रममा नै अगाडि गइरहेका छौँ।
यहाँहरूलाई दिएको समयभित्र राख्नुपर्ने विषयहरू राख्दाखेरि कुनै अन्यथा ठान्नुपर्ने र हुनुपर्ने स्थितिहरू छैन। त्यसले गर्दाखेरि दिएको समयभित्र आफ्नो पालोमा यहाँहरूले कुराहरू राख्नको लागि म अनुरोध गरिसकेको छु र फेरि म यहाँहरूलाई त्यो अनुरोध गर्छु र सभा सञ्चालन गर्नको लागि सहयोग गर्नको लागि म विशेष यहाँहरूलाई अनुरोध गर्छु। अन्यथा अब यो ढङ्गबाट नजानको लागिसम्म पनि म यहाँहरूसँग अनुरोध गर्दछु।
सहकारी ठगी मुद्दामा लामिछानेले पोखराको सूर्यदर्शन सहकारी मुद्दामा कास्की जिल्ला अदालतले 65 लाख धरौटीमा छाडेको थियो। स्वर्णलक्ष्मी सहकारी ठगीमा काठमाडौँ जिल्ला अदालतले 60 लाख धरौटीमा छाडेको थियो भने बुटौलको सुप्रिम सहकारी ठगीमा रूपन्देही जिल्ला अदालतले 1 करोड धरौटीमा छाडेको थियो। सबै धरौटी रकम जोड्दा 2 करोड 25 लाख आउन जान्छ। लामिछानेले प्रभु बैंकको ग्यारेन्टी देखाएका थिए। पछिल्लो समय प्रभु बैंक र लामिछाने बीचको सम्बन्धलाई लिएर समेत विवाद बढ्दै गएको छ। यसअघि पूर्व उपप्रधान सहित गृहमन्त्री समेत रहेका लामिछानेको सांसद पद गत महिना पुस 8मा निलम्बनमा परेको थियो। लामिछाने विरुद्ध सहकारी ठगी, संगठित अपराध सहित सम्पत्ति शुद्धिकरणको मुद्दा परेको अभियोग पत्र सभामुख देवराज घिमिरे कहाँ पुगेपछि लामिछानेको सांसद पद गुमेको थियो। सोही दिन रासोपाका नेताहरूले रविको सांसद पद निलम्बनबारे सभामुख घिमिरेलाई ध्यानाकर्षण गराएका थिए। त्यसपछि रासोपा नेता कार्यकर्ताले लामिछाने विरुद्ध राजनैतिक प्रतिशोध साधेको भन्दै चौतर्फी विरोध सुरु गरेका थिए।
ग्लोबल न्युजमा अब एकैछिन ब्रेक।
ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी न्युज। नेकपा एमाले सहकारी मार्फत राष्ट्रिय पुँजीको विकासका साथै सामाजिक न्याय र समानतामा आधारित आर्थिक सामाजिक रूपान्तरण गर्न जनताको बहुदलीय जनवाद कार्यान्वयन गर्नु आजको मुख्य कार्यभार भएको जनाएको छ। आज पार्टी केन्द्रीय कार्यालय च्यासलमा सहकारीबारे पार्टीको धारणा सार्वजनिक गर्दै पार्टी केन्द्रीय सहकारी तथा गरिबी निवारण विभाग प्रमुख खगराज अधिकारीले सो कुरा बताएका हुन्। उनले सरकारले सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश जारी गरेकोमा धन्यवाद दिँदै आवश्यक बुँदाहरूमा संशोधन गर्न जरुरी रहेको बताएका छन्। उनले सहकारीका आधारभूत मान्यता र सदस्यको नैसर्गिक अधिकार समेत कुण्ठित हुने गरी आएको व्यवस्थामा अध्यादेशको केही प्रावधानहरूमा संशोधनको अपरिहार्यता देखिएकाले प्रतिस्थापन विधेयक मार्फत उक्त बुँदाहरू संशोधन गर्न सरकारसँग माग गरेका छन्। बचत तथा ऋणको मुख्य कारोबार गर्ने संस्थाका सञ्चालक पदमा दुई कार्यकालभन्दा बढी निर्वाचित वा बहाल रहन नसक्ने व्यवस्थाले संस्थाको गतिशीलतामा अवरोध सृजना गर्ने उनले बताएका छन्।
सिर्जना गर्ने र तल्लो तहको नेतृत्व माथिल्लो तहमा प्रतिनिधित्व गर्न रोक लगाउने प्रावधानले नेतृत्व विकास र नेतृत्वको कुशल व्यवस्थापनमा मात्र समस्या सिर्जना हुने नभई प्रतिनिधिको चुन्ने चुनिने अधिकार समेत निषेध हुने भएकोले 74 को दफा 41(5) को प्रावधान कार्यान्वयन सम्बन्धी व्यवस्थामा आवश्यक संशोधन गरी प्रारम्भिक सहकारी संस्थाको सञ्चालक माथिल्लो तहको एक सङ्घमा प्रतिनिधित्व गर्न सक्ने र सोही प्रकारले सङ्घमा रहेको सञ्चालक माथिल्लो तहको सङ्घमा प्रतिनिधित्व गर्न सक्ने सुनिश्चितता गर्नुपर्ने व्यवस्था हुन आवश्यक छ।
प्रमुख अधिकारीले विश्व सहकारी अभियानको आधारभूत मान्यता र नेपालको संविधानको मुख्य व्यवस्थाको प्रतिकूल हुने गरी कुनै पनि कानूनी व्यवस्था नल्याउन सरकारसँग माग गरेका छन्। नेपाली कंग्रेसको संसदीय दलको बैठकमा संघीय संसदको आगामी निर्वाचन स्थानीय तहको निर्वाचनभन्दा पहिला गर्न माग गरेका छन्। आज संसद भवन स्थित ल्वात्से हलमा बसेको कंग्रेसको संसदीय दलको बैठकमा सांसदहरूले आगामी संघको निर्वाचन स्थानीय तहको निर्वाचनभन्दा पहिला गर्ने गरी आवश्यक व्यवस्था मिलाउन माग गरेका हुन्। बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै नेपाली कंग्रेसका प्रमुख सचेतक श्याम कुमार घिमिरेले स्थानीय तहको निर्वाचनभन्दा अगाडि आम निर्वाचन गर्ने व्यवस्था मिलाउन सांसदहरूले जोरदार माग गरेको बताएका छन्। उनले आज सांसदहरूले बोल्ने क्रममा सकिएको तर मन्त्री र पार्टीका पदाधिकारीहरूले बोल्न बाँकी रहेकाले 24 गते पुनः संसदीय दलको बैठक बस्ने जानकारी दिएका छन्। उनले बैठकमा सांसदहरूले सरकारले ल्याएको अध्यादेश आफ्नो क्षेत्र विकास निर्माणका कुराहरू उठाएको बताएका छन्।
मान्य सदस्यहरूले कुरा उठाउनु भएको छ। त्यसपछि गएर तपाईँलाई चाहिँ अरू आफ्ना क्षेत्रका अर्थात् चाहिँ विकास निर्माणका कुराहरूको बारेमा प्रश्नहरू गर्नुभएको छ। त्यसपछि गएर तपाईँलाई चाहिँ मान्य सदस्यहरूले आफूलाई लागेका विविध विषयहरूमा छलफल गर्नुभएको छ।
बैठकमा पाथीभरा केबल कारको बारेमा पनि सम्बन्धित जिल्लाका सांसदहरूले आफ्ना धारणा राखेका छन्। सरकारले नेपाली सेनाका अवकाश प्राप्त उपरथी यम प्रसाद ढकाललाई राष्ट्रिय सेवा दलको कार्यकारी महानिर्देशकमा नियुक्त गरेको छ। माघ 15 गते बसेको मन्त्री परिषदको बैठकले अवकाश प्राप्त उपमहारथी यम प्रसाद ढकाललाई राष्ट्रिय सेवा दलको कार्यकारी महानिर्देशकमा नियुक्त गरेको हो। बैठकका निर्णय सुनाउँदै सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सरकारले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र अन्तर्गतको संगठन तथा व्यवस्थापन सर्वेक्षण गर्न पूर्व स्वीकृति प्रदान गर्ने निर्णय गरेको जानकारी दिएका छन्।
सरकारले स्वीकृति प्रदान गरेको छ। विश्व ब्याङ्कबाट हरित उत्थानशील र समावेशी विकास कार्यक्रम Green Resilience and Inclusive Development Program दोस्रोका लागि, यो दोस्रो चरणको लागि विश्व ब्याङ्कको विकासको नीति अन्तर्गत, विकास नीति ऋण अन्तर्गत प्राप्त हुने 100 मिलियन अमेरिकी डलर सहुलियतपूर्ण ऋण सहायता स्वीकार गर्ने निर्णय पनि भएको छ।
सरकारले विश्व बैंकबाट हरित उत्थानशील र समावेशी विकास कार्यक्रमका लागि विश्व बैंकको विकास ऋण अन्तर्गत प्राप्त हुने 100 मिलियन अमेरिकी डलर सहुलियतपूर्ण ऋण सहायता स्वीकृत गर्ने, वस्तुको प्रत्यक्ष बिक्री व्यवस्थापन तथा नियमन गर्ने ऐन 2074 को दफा 21 बमोजिम वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशकलाई निरीक्षण अधिकृत तोक्ने र निरीक्षण अधिकृतको कार्यक्षेत्र नेपालभर रहने निर्णय पनि गरेको छ। जनता समाजवादी पार्टी नेपालको केन्द्रीय कार्यकारिणी समितिको बैठक शनिबारबाट सुरु हुँदैछ। बैठक 2 दिनसम्म चल्ने बताइएको छ। पार्टी केन्द्रीय कार्यालय बालकुमारीमा बिहान 11 बजे बस्ने गरी बैठकको तयारी भएको पार्टी अध्यक्ष उपेन्द्र यादवले जनाएका छन्। बैठकमा समसामयिक राष्ट्रिय राजनीतिक विषय सहित पार्टीको सांगठनिक कार्यदिशाबारे छलफल र करिब 6 महिनादेखि पार्टीले सञ्चालन गर्दै आएको जनतासँग जसपा नेपाल संगठन निर्माण अभियानको समीक्षा हुने बताइएको छ। यसअघिको बैठकले केन्द्रदेखि वडा स्तरसम्म जारी संगठन निर्माण अभियान कार्यकर्ता र जनतामाझ अत्यन्तै लोकप्रिय, प्रभावकारी र उत्साहजनक रहेको निष्कर्ष निकाल्दै पुस र माघ मसान्तसम्मका लागि अभियानको समयावधि थप गरेको थियो। कार्यकारिणी समितिका पदाधिकारी तथा सदस्यहरूलाई तोकिएको जिम्मेवारी अनुसार आफ्नो कार्यक्षेत्र अन्तर्गत भए गरेका कार्य प्रगति विवरणको लिखित प्रतिवेदन सहित बैठकमा अनिवार्य उपस्थित हुन पनि भनिएको छ। मधेस केन्द्रित दलहरू संयुक्त मोर्चा बनाएर सडकदेखि सदनसम्म संघर्ष गर्ने अन्तिम तयारी गरिरहेका बेला सोबारे पनि जसपा नेपालको कार्यकारिणी बैठकमा छलफल हुने भएको छ। आवासीय चिकित्सकहरूले सरकारी चिकित्सक सरहको तलब भत्ता उपलब्ध गराउनु पर्ने माग राख्दै आन्दोलन थालेका छन्। निजी अस्पतालमा कार्यरत आवासीय चिकित्सकहरूले निर्वाह भत्ता बढाउन माग गर्दै आन्दोलन थालेका हुन्। स्वास्थ्य तथा शिक्षा मन्त्रीले गरेको निर्णय जायज नभएको उनीहरूको निष्कर्ष छ। एक रिपोर्ट।
स्वास्थ्य र शिक्षा मन्त्रीले निर्वाह भत्ताका विषयमा गरेको निर्णय विरुद्ध आवासीय चिकित्सकहरूले आन्दोलन चर्काएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेल र शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले संयुक्त रूपमा गरेको निर्णय अस्वीकार गर्दै आवासीय चिकित्सकहरू आन्दोलनमा उत्रिएका हुन्। मन्त्रीद्वयले गरेको हस्ताक्षरमा सशुल्कतर्फ निजी मेडिकल कलेजमा अध्ययन गर्ने स्नातकोत्तर आठौं तहका आवासीय चिकित्सकहरूलाई पहिलो वर्ष 25,000, दोस्रो वर्ष 30,000 र तेस्रो वर्ष 35,000का दरले निर्वाह भत्ता उपलब्ध गराउने भनिएको थियो। उक्त निर्णयले चरम श्रम शोषण हुने भन्दै आवासीय चिकित्सकहरू आन्दोलनमा उत्रिएका हुन्। उनीहरूले स्वास्थ्य कर्मीका लागि सुरक्षित कार्यस्थल संघर्ष समिति गठन गरेर माइतीघर मण्डलाबाट आन्दोलन सुरु गरेका हुन्। आन्दोलनको दोस्रो दिन शुक्रबार पनि उनीहरूले धरना दिएका छन्। आन्दोलनमा सहभागी आवासीय चिकित्सक अनन्त सिंहले माग पूरा नहुँदासम्म आन्दोलन जारी रहने बताएका छन्। स्वास्थ्य र शिक्षा मन्त्रालयले गरेको निर्णय आवासीय चिकित्सकहरूलाई विभेद गरेको र विदेश पलायन हुन बाध्य पारेको उनको भनाइ छ।
तपाईँको आठौँ तहमा एमबिबिएस पढेर लगभग 50-60 लाखको लगानीमा चाहिँ विद्यार्थीहरूले एमबिबिएस पढाउँछन्, आफ्नो अध्ययन सकाउँछन् र त्यो गर्दै गर्दा चाहिँ आठौँ तहमा उसले चाहिँ ती डक्टरले चाहिँ काम गरिरहेको हुन्छन् र आठौँ तहको बेसिक स्यालेरी भनेको तपाईँको 48,000 रुपियाँ नेपालको, अझै यो डक्टर बाहेक अरू विभिन्न अरू क्षेत्रमा आठौँ तहको तलब बेसिक स्यालेरी भनेको 48,000 हो। तर त्यो स्यालेरी पनि डक्टरले नपाएको अवस्था छ। हामीले आठौँ तह सकाएर एमबिबिएस सकाएर मास्टर्स प्रोग्रामको लागि जुन हामीले रेजिडेन्सी प्रोग्रामहरू गर्छौँ, जुन हामी मास्टर्स पढ्छौँ विभिन्न हस्पिटलमा, हामीले हप्ताको 160 घन्टामा लगभग हामीले 128 घन्टा चाहिँ हामीले काम गर्नु परेको हुन्छ र त्यति काम गर्दा पनि हामीलाई अहिलेसम्म चाहिँ आठौँ तहका ती डक्टरहरूलाई चाहिँ 17,000 तलब मात्र दिइरहेको छ।
आन्दोलनमा ऐक्यबद्धता जनाउनेहरू पनि बढ्न थालेका छन्। आवासीय चिकित्सकहरूको आन्दोलनमा ऐक्यबद्धता जनाउन आएका अधिकारकर्मी साल घले पनि सरकारले निजी क्षेत्रका चिकित्सकहरूका लागि ल्याएको उक्त निर्णय फिर्ता गर्नुपर्ने बताउँछन्।
उहाँहरूलाई चाहिँ के भनेदेखि यस्तो चरम श्रम चाहिँ के भन्छ शोषण गरिरहेको रहेछ सरकारले। त 30-40 हजार पनि चाहिँ के भनेदेखि तलब दिएको जस्तो देखिँदैन, त्यो पनि 36 घन्टा काम गर्नुपर्ने अरे। यो पनि कहीँ हुन्छ? विदेशमा चाहिँ के भन्छ घन्टाको चाहिँ के भन्छ कमसेकम 100 रुपियाँ $100 हुन्छ घन्टाको। अब कमसेकम महिनामा के अरे डक्टरलाई ए नर्सलाई महिनामा उनीहरूले 6-7 लाख रुपियाँ जति हुन्छ। त 7 लाखमा 7 भागमा एक भाग मात्रै दिनु नि, त्यतिमा पनि खुसी हुन्छ। तर एक भाग पनि छैन, 7 भागमा 14 भागमा एक भाग पनि छैन उनीहरूले तलब। त्यो पनि कहीँ हुन्छ त? यो के हो? भ्रष्टाचार चाहिँ गर्नुहुने? भ्रष्टाचार चाहिँ गर्नुहुने? त्यो भ्रष्टाचार गर्ने पैसा दिनु पर्यो नि त यो के अरे ओ डक्टरहरूलाई, नर्सहरूलाई, होइन?
त्यो सहकारी ठगेर चाहिँ पैसा खानुहुने, अनि यो पैसा चाहिँ के भनेदेखि के हो?
यता सरकारी अस्पतालमा काम गर्ने आवासीय चिकित्सकहरूले निर्वाह भत्ता बापत 48,000 रुपैयाँ पाउँछन्, तर निजी मेडिकल कलेजहरूमा चिकित्सकहरूले भने 18 देखि 20,000 रुपैयाँमा काम गर्न बाध्य छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा जुनिसा कोइराला, काठमाडौँ।
अब पालो ग्लोबल भोइसको। निर्वाह भत्ता लगायतको विषय उठाएर आवासीय चिकित्सकहरू विगत केही दिनदेखि आन्दोलनरत रहेका छन्। सरकारी सरह पारिश्रमिकको माग गर्दै आएका उनीहरूले शुक्रबार पनि काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन गरेका छन्। उनीहरूले श्रम शोषण हुन नहुने, आत्मसम्मान कायम हुनुपर्ने लगायतका विषय समेटिएका ब्यानर र पोस्टर बोकेर धरना दिएका छन्। आफ्ना मागको सुनवाई नभएसम्म आन्दोलन जारी राख्ने आवासीय चिकित्सकहरूले चेतावनी दिएका छन्। तर यता निजी मेडिकल कलेजहरूले भने सरकारी सरह तलब दिन नसकिने अडान राख्दै आएका छन्। यसै विषयमा केन्द्रित भएर आजको ग्लोबल भोइसमा हामीले धरनामा बसेका आवासीय चिकित्सकहरूलाई सोधेका छौँ, तपाईहरूको आन्दोलन के का लागि हो?
आन्दोलन भनेको के हो भन्दा यो मिडियामा पटक पटक आइरहेको कुरा हो। स्वास्थ्य मन्त्रीले विभिन्न प्लेटफर्महरूमा बोल्नु भएको छ, डाक्टरहरू अन्यायमा पर्नु भएको छ, रेजिडेन्ट चिकित्सकहरू। सरकारीमा जे सेवा सुविधा छ, सरकारीमा काम गर्ने चिकित्सकले जति पैसा पाउँछ त्यति निजीमा पनि हामी दिलाएर छाड्छौँ भनेर कमिटमेन्ट गर्नुभएको थियो। त्यो उहाँहरू नै बोल्नुभएको कुरामा उहाँहरू त्यसबाट डिटेल भएर अहिले पछिल्लो चरण चाहिँ निजी मेडिकल कलेजहरूको स्वार्थ सँग मिलेर होइन, अब रेजिडेन्ट डाक्टरहरूलाई अन्याय हुने तरिकाले निर्वाह भत्तामा आठौँ तह बराबरको 48,700 दिनुपर्छ भन्ने मुद्दामा हिजो बोलिरहेको मुद्दाबाट डिटेल भएर 25,000मा जुन सहमति त्यो 25,000 दिने गरेर सिफारिस गर्नुभएको छ, त्यसको विरुद्धमा चाहिँ हामी यहाँ छौँ।
हाम्रो सुरुदेखिकै माग यही थियो कि बेसिक आधारभूत स्यालेरी 48,000, त्यसपछि पिजीहरूको लागि एउटा साइन्टिफिक पिजी स्टडी, जस्तै त्यसमा ड्युटी आवर्सहरू पनि मजाले छुटिएको, ड्युटी आवर्सहरू मजाले त्यसमा पिजीहरूको लागि चाहिँ कार्यान्वयन गरिएको। यसरी होइन कि जति जति सकिन्छ पिजीहरूलाई पेलेर काम गराउने, पिजीहरूलाई त्यो हेल्थ वाइज केही नसोच्ने।
अब यो आन्दोलन सुरु हुन लागेको 2 दिन भयो। अब यो एउटा टोली हामी सडकबाट गरिरहेका छौँ भने अर्को टोली सबै साथीहरू चाहिँ सबै हस्पिटलबाट आन्दोलन सुरु गरिराख्नु भएको छ। अब यसको मुख्य विषय त धेरैहरू छन्, तर अहिले उठिरहेको विषय भनेको चाहिँ जुन आवश्यक चिकित्सकहरू हुनुहुन्छ सरकारी र गैर सरकारी, उहाँहरूको निर्वाह भत्ताको विषयमा हो। अनि त्यो निर्वाह भत्ता सरकारीमा जसरी आठौँ तहको लेभलको चाहिँ 48,000 रुपियाँ पाइन्छ, त्यही अनुसारले प्राइभेट मेडिकल कलेजमा पनि त्यही अनुसारले त्यही निर्वाह भत्ता पाउनुपर्ने भन्ने कुरा हो। तर सरकारले गरेको जुन शिक्षा मन्त्री र स्वास्थ्य मन्त्री बसेर गर्नुभएको निर्णय छ, जुन चाहिँ आवश्यक चिकित्सकहरूलाई प्राइभेटमा पढ्ने चिकित्सकहरूलाई चाहिँ 25,000, 30,000, 35,000 दिने भन्ने, प्रत्येक वर्ष first year, second year, third इयरलाई त्यसरी दिने भन्ने कुरामा चाहिँ त्यस्तो हुनु हुँदैन। रेजिडेन्ट भनेको गैर सरकारी होस् अथवा सरकारी होस्, सब उसले गर्ने काम कर्तव्य सबै एउटै हुन्छ। उसको न्यूनतम निर्वाह भत्ता चाहिँ आठौँ लेभलको सरकारी स्केल अनुसारकै हुनुपर्छ भन्ने हाम्रो माग हो।
हाम्रो आवासीय चिकित्सक भन्नाले चाहिँ एमडी पढ्दाखेरि काम गर्दै पढ्ने हो, चिकित्सक सरह काम पनि गर्नुपर्छ। अब काम गर्दाखेरि औसतमा पनि कम्तीमा पनि घटीमा ड्युटी हुनेले हप्ताको 96 घन्टा गर्छन्, बढी ड्युटी हुनेले 120 130 घन्टासम्म ड्युटी गर्छन् एकै हप्तामा। अब अहिले राज्यले तोकेको श्रम ऐनले नै न्यूनतम ज्याला हेर्ने हो भनेदेखि 17,900 नियमितको, अतिरिक्त काम गरे 1.5 गुणाको दरले दिनुपर्छ भन्छ। राज्यले तोकेको दैनिक 8 घन्टा, हप्ताको 6 दिन 48 घन्टा, 96 घन्टा हुँदाखेरि त्यसकै डबल भइसक्यो होइन। 17,000को डबलै गर्नु छ भने 34, त्यसमा डेढी थप्नुहोस् कति भयो, त्यो कम्तीमा 50-60 हजार हुनुपर्छ मिनिमम। आज राज्यले तोकेको हेर्दाखेरि यदि बौद्धिक जगत नमान्ने, सिपयुक्त व्यक्ति नमानेर सामान्य एउटा झाडु लगाउने श्रमिकको रूपमा लिने हो भने पनि त्यो बराबरको पनि तलब भएन काम गरे अनुसार। बौद्धिक र शिक्षित जगत सिपयुक्त म्यान पावर मान्ने हो भनेदेखि त अझै बढी हुनुपर्छ। सामान्य मजदुर सरह देऊ भन्दाखेरि पनि सामान्य मजदुर सरह पनि भएन। त्यही भएर यो त बौद्धिक दास त होइन कि यो त मानिस नै दासको रूपमा भयो कि।
अब इकोनोमिक न्युज। अर्थ समितिबाट सरकारले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076लाई संशोधन गर्न बनेको विधेयक सरकारले फिर्ता गर्ने प्रस्ताव पारित भएको छ। शुक्रबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति बैठकमा आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076लाई संशोधन गर्न बनेको विधेयक फिर्ताका लागि सरकारले गरेको अनुमति प्रस्ताव बहुमतले पारित गरेसँगै विधेयक समितिबाट फिर्ता भएको छ। समिति सभापति सन्तोष तालिसेले सरकारले समिति हुँदै सांसदबाट विधेयक पारित गर्न समय लाग्ने भएकाले अध्यादेश मार्फत आएकाले समितिबाट विधेयक फिर्ता गर्न माग गरे अनुरूप समितिले पारित गरेको बताएका छन्। उनले प्रतिनिधि सभा नियमावली 2079 को नियम 122 को उपदफा 2 को व्यवस्था अनुसार समितिमा विधेयक विचाराधीन रहेको अवस्थामा विधेयक फिर्ता लिने अनुमतिका लागि प्रस्ताव प्रस्तुत भए बमोजिम समितिबाट बहुमतले पारित भएको घोषणा गरेका छन्। उनले समितिबाट विधेयक फिर्ताको लागि आएको प्रस्ताव पारित गरेको प्रतिवेदनसहित संसदमा पेश गरिने बताए।
सभाको बैठकमा पेश गर्नुपर्ने। यो चाहिँ अब चाहिँ अर्थ समितिलाई यो काम लगाइया हुनाले अब नियमअनुसार अर्थ समितिले अब मान्यज्यूहरूलाई धन्यवाद, साथीहरूलाई धन्यवाद। हामीले यो प्रतिवेदन बहुमतले पास गरिएको म घोषणा गर्न चाहन्छु।
नेकपा माओवादी केन्द्रका सांसद तथा पूर्व अर्थमन्त्री वर्षमान पुनले संसदमा बहुमत भएको सरकारले अध्यादेश ल्याउनु उपयुक्त नभएको बताएका छन्। उनले समितिबाट आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076लाई संशोधन गर्न बनेको विधेयक सरकारले फिर्ता गर्ने प्रस्तावमाथि नोट अफ डिसेन्ट राखेका छन्। उनले समितिमा विचाराधीन भएको विधेयक अध्यादेश मार्फत कानून बनेकाले फिर्ता गर्न नपर्ने पनि बताए।
प्रतिनिधि संस्था सार्वभौम संसदको अवहेलना र कानुन विपरीत भएकोले यो प्रस्तावलाई स्वीकार गर्न सकिँदैन। वस्तुतः अध्यादेश जारी भए पश्चात विधेयकको अस्तित्व नै नरहेको अवस्थामा झन् विधेयक फिर्ताको औचित्य नै नरहने पनि मेरो आफ्नो धारणा रहेको छ। त्यसैले मैले सभापतिलाई यति जानकारी गराएँ, यो अस्तित्व छैन, कुरै नगरौँ, भइहाल्यो छलफल, सरकारले जारी गरेपछि कानुन बनिसक्यो, यहाँ धेरै किन गर्नु पर्यो, कोही कानुन व्यवस्था पनि कानुनी च्यालेन्ज पनि भएको छैन, गरी नै हाल्नुहुन्छ, पास गर्नुहुन्छ, अप्ठ्यारो छ भन्नुहुन्छ भने यति कुरा मेरो नोट अफ डिसेन्ट राखिदिनुहुन्छ कि सभापतिज्यू भन्ने मेरो अनुरोध हो।
सांसद पुनले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076लाई संशोधन गर्न बनेको विधेयक अर्थ समितिबाट फिर्ता भएको विधेयकमा नोट अफ डिसेन्ट पनि राखेका थिए। अब स्पोर्ट्स न्युज। सातोबाटो स्थित आफ्नो कार्यालय भवनमा प्रहरी तैनात गरेर सरकारी हस्तक्षेप गरेको नेपाल ओलम्पिक कमिटी एनओसीले आरोप लगाएको छ। एनओसीले शुक्रबार विज्ञप्ति जारी गर्दै सरकारी हस्तक्षेपका कारण आजका लागि तय भएको राष्ट्रिय खेलकुद संघहरूसँग छलफल हुन नसकेको जानकारी दिएको छ। एनओसीले अन्तर्राष्ट्रिय ओलम्पिक कमिटी आईओसी र ओलम्पिक काउन्सिल अफ एसिया ओसिएले यस्तो प्रकारको सरकारी हस्तक्षेपलाई स्वीकार नगर्ने उल्लेख गरेको छ। युवा तथा खेलकुद मन्त्रालयको निर्देशनपछि प्रहरी वृत्त सातोबाटोबाट प्रहरीको टोली खटिएको एनओसीका कार्यकारी सचिव सुजनलाल श्रेष्ठले बताएका थिए। सरकारी हस्तक्षेपको आरोप लगाएको एनओसीले आफैले सर्वोच्च र उच्च अदालतको आदेशको अवज्ञा गर्दै विशेष अधिवेशन र निर्वाचन गरेको थियो। गुपचुप निर्वाचन प्रक्रिया अघि बढाएर नयाँ कार्य समिति निर्वाचित भएको प्रेस विज्ञप्ति जारी गरेको एनओसीले शुक्रबार बैठकको समाचार सङ्कलनका लागि भनेर गएका सञ्चारकर्मीहरूलाई पनि रोक लगाएको थियो। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। संसदको हिउँदे अधिवेशन आजबाट सुरु। सरकारले जारी गरेको अध्यादेश दुवै सदनमा पेश, छिट्टै प्रतिस्थापन विधेयक ल्याउने सरकारको तयारी।
संविधान संशोधन विधेयक छिट्टै संसदमा पेश गर्ने प्रधानमन्त्री ओलीको स्पष्टोक्ति। 7 बुँदे सहमति कार्यान्वयनमा दृढ रहेको कंग्रेस सभापति देउवाको जिकिर। आफूमाथि लागेको निलम्बन फुकुवा गर्न राजसभा सभापति लामिछानेको माग। सभामुख घिमिरेलाई बुझाए निवेदन। संसदमा राजसभा सांसदहरूले गरे अवरोध। निर्वाह भत्ताको विषयलाई लिएर आवासीय चिकित्सकहरू आन्दोलनमा। माग पूरा नभए आकस्मिक बाहेकका सेवा ठप्प पार्ने चेतावनी। र भारत निर्वासनमा रहेकी बंगलादेशकी पूर्व प्रधानमन्त्री हसिनाका पक्षमा आन्दोलनको घोषणा। युनुस सरकारको राजीनामाको माग गर्दै फेब्रुअरी 18मा देशभर हडतालको आह्वान।
हवस् त ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाई फेसवुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।